दृश्यमा देखिएका व्यक्ति हुन् रामकाजी पौडेल। उनले तरकारी बेच्न थालेको लगभग 12 वर्ष जति भयो। जन्मेदेखि नै उनको एउटा हात छैन। तरकारीहरूले भरिएको ठेला एउटै हातले पेल्दै उनले काठमाडौँका कुना काप्चा गल्ली गल्लीहरूमा पुर्याउने गर्छन्। जन्मेदेखि नै दुःख पाएका रामकाजी हामीले काठमाडौँको भाटभटेनी नजिकै भेटेका थियौँ।
तरकारी कहाँदेखि ल्याउनुहुन्छ? यो ठेला गाडामा हिँडाल्नु रहेछ।
तरकारी कालीमाटीदेखि ल्याउनु, कालीमाटीदेखि।
यो यसरी कहाँ कहाँ पुऱ्याउनुहुन्छ ठेला गाडा?
यो माथि पञ्चकन्यादेखि लिएर यो चोकसम्म हो।
एउटा हातले ठेला पेल्न सक्नुहुन्छ?
हजुर,
उकालोमा समस्या पर्छ होला नि
अलिअलि पर्छ त, कोही कोहीले अब सहयोग पनि गरिदिन्छ।
अरू मान्छेले सहयोग गर्नु।
हजुर, त्यही हो।
बिहान कति बेलादेखि उठेर बेच्न सुरु गर्नुहुन्छ?
बिहान कहिले 4 पनि बज्छ, कहिले 5 पनि बज्छ। अब उठ्नेको भर हो, जति चाँडै उठेर गयो त्यति छिटो हो।
बेलुका चाहिँ कति बज्छ घर फर्किने बेलामा?
बेलुका 7 बज्छ।
को को छन् घरमा तपाईँको?
4वटा बच्चा छ, परिवार छ, 6जना परिवार हो।
यो हात चाहिँ के भएको? खास गरेर तपाईँको हात यस्तो देखेँ अनि ठेला गाडा यो पेल्न समस्या
जन्म यस्तो हो, जन्म यस्तो हो। हजुर
जन्मिँदा नै तपाईँको हात थिएन। अलिकति देखाउनुहोस् न, जन्मिँदै यस्तो जन्मिनु भयो।
हजुर।
आमाले केही भन्नुभयो होला नि तपाईँको, के कसरी यस्तो भयो भने?
सानोमा आमा त देख्न पाएन।
आमा पनि देख्न पाउनु।
हजुर,
आमालाई के भएको, कसरी देख्न पाउनु?
खै के भयो थाहा छैन। अब बाउले दिदीले गरे हो, दिदीले पाले हो हामीलाई,
तपाईँलाई सेयर गर्ने दिदीले गर्नु
दिदीले गरे। आमा अन्त हिँडेको भनेर सुन्छु। त्यो पहिला त त्यस्तो भएन, पछि पछि त व्यवहार विचार।
के भन्ने गर्नुहुन्छ श्रीमती?
अब नआउने गल्ती गरिहाल्यो, आइहाल्यो, अब के त्यही त नि।
जे होस् अहिले चाहिँ खुसी हुनुहुन्छ, सानोमा जन्म जसरी भए पनि।
खुसी
कति कमाउनुहुन्छ यसरी दिनमा व्यापार गर्नुहुन्छ, यी सबै कुरा राख्नु भएको रहेछ, एउटा हातले ठेला पेल्दै हिँड्नुहुन्छ होइन?
त्यो 400-500 कमाउने हो।
4-5 सय कमाउनु।
हजुर,
तरकारी लिन यही ठेला लगेर तपाईँ साइकल, एउटा हातले साइकल चलाउनुहुन्छ, बाटोमा कहिले काहीँ समस्या पर्दैन?
होइन साइकलमा ल्याउँछ। हजुर हजुर, साइकल
एउटा हातले कालीमाटीदेखि यहाँसम्म साइकलमा ल्याउँदा लड्नु भएको छैन?
पर्दैन, छैन। जम्ला दुइटा भयो, एउटा साधारण भयो, त्यही हो। 3टा छोरा एउटा छोरी, जेठी छोरी भयो 12को। त्यो
अब छोराछोरीलाई चाहिँ के गराउने त तपाईँले, पढाउने होला?
गराउनु त पढाइरहेको छु नि त अहिले, स्कुल गइरहेको छ अहिले। त्यही हो।
भोलि गएर के बनाउने इच्छा छ छोराछोरी?
अब बनाउनु नभने त उनीहरूको हातमा हो नि, हामीले के बनाउनु?
त्यही पनि म छोरालाई यस्तो पढाउँछु, छोरीलाई यस्तो पढाउँछु भन्ने होला?
हामीले त पढाउने कर्तव्य त्यो त पढाउने न त्यो पछि थाहा हुने नि, उनीहरूले गर्ने हो नि।
पढेसम्म पढाउनु,
पढेसम्म त पढ्ने हो। त्यही हजुर,
पढेसम्म पढाउनुहुन्छ इच्छा छ। आफूले तरकारी बेचेर भए पनि छोराछोरीलाई ठुलो मान्छे बनाउने इच्छा छ।
त्यही हो।
तरकारी बेच्ने बेलामा तपाईँलाई कस्ता समस्या पनि पर्छन् होला नि त कहिलेकाहीँ ग्राहकहरूले होइन?
समस्या ग्राहक त आइरहन्छ नि, अब नलिने छँदै छैन। प्रायः त मलाई नै कुरेर बसिरहन्छ तरकारी यो बेला आइपुग्छ भनेर।
तपाईँलाई कुरा रेगुलर ग्राहक बनाउनु भएको छ।
रेगुलर हजुर
हस्, कुराकानी भयो, एकदमै खुसी लाग्यो। कति राम्रो काम गर्नुभएको छ, कति सङ्घर्षशील मान्छे हुनुहुँदो रहेछ। तपाईँको छोराछोरीले धेरै राम्रो काम गर्नुहुनेछ भोलिका दिनमा, पक्कै पनि धेरै सुख दिनुहुनेछ तपाईँलाई। धन्यवाद।
हजुर।
दृश्यमा देखिएका व्यक्ति हुन् रामकाजी पौडेल। उनले तरकारी बेच्न थालेको लगभग 12 वर्ष जति भयो। जन्मेदेखि नै उनको एउटा हात छैन। तरकारीहरूले भरिएको ठेला एउटै हातले पेल्दै उनले काठमाडौँका कुना काप्चा गल्ली गल्लीहरूमा पुर्याउने गर्छन्। जन्मेदेखि नै दुःख पाएका रामकाजी हामीले काठमाडौँको भाटभटेनी नजिकै भेटेका थियौँ।
तरकारी कहाँदेखि ल्याउनुहुन्छ? यो ठेला गाडामा हिँडाल्नु रहेछ।
तरकारी कालीमाटीदेखि ल्याउनु, कालीमाटीदेखि।
यो यसरी कहाँ कहाँ पुऱ्याउनुहुन्छ ठेला गाडा?
यो माथि पञ्चकन्यादेखि लिएर यो चोकसम्म हो।
एउटा हातले ठेला पेल्न सक्नुहुन्छ?
हजुर,
उकालोमा समस्या पर्छ होला नि
अलिअलि पर्छ त, कोही कोहीले अब सहयोग पनि गरिदिन्छ।
अरू मान्छेले सहयोग गर्नु।
हजुर, त्यही हो।
बिहान कति बेलादेखि उठेर बेच्न सुरु गर्नुहुन्छ?
बिहान कहिले 4 पनि बज्छ, कहिले 5 पनि बज्छ। अब उठ्नेको भर हो, जति चाँडै उठेर गयो त्यति छिटो हो।
बेलुका चाहिँ कति बज्छ घर फर्किने बेलामा?
बेलुका 7 बज्छ।
को को छन् घरमा तपाईँको?
अब 4वटा बच्चा छ, परिवार छ, 6 जना परिवार हो।
यो हात चाहिँ के भएको? खास गरेर तपाईँको हात यस्तो देखेँ अनि ठेला गाडा यो पेल्न समस्या।
जन्म यस्तो हो, जन्म यस्तो हो। हजुर
जन्मिँदा नै तपाईँको हात थिएन, अलिकति देखाउनुहोस् न। जन्मिँदै यस्तो जन्मिनु भयो?
हजुर।
आमाले केही भन्नुभयो होला नि तपाईँको, के कसरी यस्तो भयो भने?
सानोमा आमा त देख्न पाएन।
आमा पनि देख्न पाउनु?
हजुर,
आमालाई के भएको, कसरी देख्न पाउनु?
खै के भयो थाहा छैन। अब बाउले दिदीले गरे हो, दिदीले पाले हो हामीलाई,
तपाईँलाई सेयर गर्ने दिदीले गर्नु
दिदीले गरे। आमा अन्त हिँडेको भनेर सुन्छु। त्यो पहिला त त्यस्तो भएन, पछि पछि त व्यवहार विचार।
के भन्ने गर्नुहुन्छ?
अब नआउने गल्ती गरिहाल्यो, आइहाल्यो, अब के त्यही त नि।
जे होस् अहिले चाहिँ खुसी हुनुहुन्छ, सानोमा जन्म जसरी भए पनि। कति कमाउनुहुन्छ यसरी दिनमा व्यापार गर्नुहुन्छ, यी सबै कुरा राख्नु भएको रहेछ, एउटा हातले ठेला पेल्दै हिँड्नुहुन्छ होइन?
त्यो 4-5 सय कमाउने हो।
4-5 सय कमाउनु।
हजुर,
तरकारी लिन यही ठेला लगेर तपाईँ साइकल, एउटा हातले साइकल चलाउनुहुन्छ, बाटोमा कहिलेकाहीँ समस्या पर्दैन?
होइन साइकलमा ल्याउँछ। हजुर हजुर, साइकल
एउटा हातले कालीमाटीदेखि यहाँसम्म साइकलमा ल्याउँदा लड्नु भएको छैन?
पर्दैन, छैन। जम्ला दुइटा भयो, एउटा साधारण भयो, त्यही हो। 3टा छोरा एउटा छोरी, जेठी छोरी भयो 12को। त्यही हो।
अब छोराछोरीलाई चाहिँ के गराउने त तपाईँले, पढाउने होला?
गराउनु त पढाइरहेको छु नि त अहिले, स्कुल गइरहेको छ अहिले। त्यही हो।
भोलि गएर के बनाउने इच्छा छ छोराछोरी?
अब बनाउनु नबनाउनु त उनीहरूको हातमा हो नि, हामीले के बनाउनु?
त्यही पनि म छोरालाई यस्तो पढाउँछु, छोरीलाई यस्तो पढाउँछु भन्ने होला?
हामीले त पढाउने कर्तव्य त्यो त पढाउने न, त्यो पछि थाहा हुने नि, उनीहरूले गर्ने हो नि।
पढेसम्म पढाउनुहुन्छ, पढेसम्म पढाउनुहुन्छ इच्छा छ।
पढेसम्म त पढ्ने हो। त्यही हजुर,
आफूले तरकारी बेचेर भए पनि छोराछोरीलाई ठुलो मान्छे बनाउने इच्छा छ।
त्यही हो।
तरकारी बेच्ने बेलामा तपाईँलाई कस्ता समस्या पनि पर्छन् होला नि त कहिलेकाहीँ ग्राहकहरूले होइन?
समस्या ग्राहक त आइरहन्छ नि, अब नलिने छँदै छैन। प्रायः त मलाई नै कुरेर बसिरहन्छ तरकारी, यो बेला आइपुग्छ भनेर।
तपाईँलाई कुरा रेगुलर ग्राहक बनाउनु भएको छ।
रेगुलर हजुर।
हस्, कुराकानी भयो, एकदमै खुसी लाग्यो। कति राम्रो काम गर्नुभएको छ, कति सङ्घर्षशील मान्छे हुनुहुँदो रहेछ। तपाईँको छोराछोरीले धेरै राम्रो काम गर्नुहुनेछ भोलिका दिनमा, पक्कै पनि धेरै सुख दिनुहुन्छ तपाईँलाई। धन्यवाद।
हजुर।